क्यारेक्टरलाई सुट गर्नको लागि कपाल पनि काट्नु भएको छ, छोटो छोटो कपालमा हुनुहुन्छ पुलिसको भूमिकामा।
यो 8 वर्षको अवधिमा मैले 3 चोटि कपाल काटेँ, पुरै छोटो बनाएर कि लुक्स हेर्नको लागि मात्रै।
हामीसँग राजागञ्ज मुभीकी एकजना सशक्त पात्र इन्सपेक्टरको भूमिकामा पूजा सर भन्ने आशा मगरातीजी हुनुहुन्छ। नमस्ते, स्वागत।
नमस्ते।
कतिको खुसी हुनुहुन्छ यस्तो मुभी बनाएर?
खुसीको त सीमा नै छैन अहिले।
हजुर चाहिँ सहनिर्माता पनि हुनुहुन्छ, सँगसँगै यसमा एकदम सशक्त अभिनय गर्नुभएको छ। दर्शकहरूको रिभ्यू कस्तो आइरहेको छ, फिडब्याक कस्तो आइरहेको छ?
एकदमै अहिलेसम्मको जुन यो प्राइभेट स्क्रिनिङमा होइन एकदमै राम्रो फिडब्याकहरू आइरहेको छ होइन। जसरी हामीलाई डर लागेको थियो काहीँ काहीँ चाहिँ अडियन्सहरूले नबुझ्लान् कि, हामीले भन्न खोजेको कुराहरू चाहिँ नबुझ्लान् कि जस्तो लाग्यो, तर उहाँहरूले यस्तो मजाले बुझ्नुभयो होइन, एकदमै सिम्पल तरिकाले बुझ्नु भइरहेको छ होइन, एकदमै खुसी लागिरहेको छ त्यो चाहिँ।
तर लास्टमा दर्शकलाई तपाईँहरू आँसु झार्न पनि बाध्य बनाइदिनु भएको छ नि। कथा अलिकति अनफिनिस ट्रेजेडी टाइपको लास्टतिर अब सेकेन्ड पार्ट पनि आउँछ कि के हो कसो हो, दर्शकले त्यो पनि दिमाग लगाइराख्नु भएको।
सबैले होइन कस्तो यो कुरा चाहिँ सबैले भनिरहनु भएको छ क्या होइन, जस्तो बिर्तामोडमा पनि, हिजो जनकपुरमा पनि होइन, आज यहाँ पनि होइन सेकेन्ड पार्टको अपेक्षा गरिरहनु भएको छ होइन। तर थाहा छैन, हामी चाहिँ प्रमिस गर्नु चाहिँ सक्दैनौँ सेकेन्ड पार्टको लागि होइन। अनि हजुरले के भन्नुभएको थियो भन्दा अगाडि क्वेसन अधुरो छोडेको होइन, अलिकति पुरा भएन कि भन्ने खालको पनि कुरा आएको थियो होइन। तर कस्तो भने हाम्रो समाजमा त कुनै पनि यो सल्भ, यो प्रोग्राम, यो प्रब्लमहरू त सल्भ भइहाल्दैन नि त रातारात होइन। हामीले पनि यो प्रब्लमहरू त सल्भ गर्न सक्दैनौँ नि त मुभीबाट होइन। एकछिनको लागि ल ह्याप्पीको लागि चाहिँ, ह्याप्पिनेसको लागि चाहिँ हामीले देखाए पनि तर प्रब्लम त सल्भ हुँदैन नि त है। त्यो कारणले गर्दा चाहिँ हामीले अनफिनिस चाहिँ छोडेको हो यसको लागि चाहिँ।
यो क्यारेक्टरलाई सुट गर्नको लागि कपाल पनि काट्नु भएको छ, छोटो छोटो कपालमा हुनुहुन्छ पुलिसको भूमिकामा। त्यो रिहर्सल अथवा त्यसको प्र्याक्टिस चाहिँ कति समय तपाईँले गर्नुभयो अनि प्रिपेयर हुनलाई कति टाइम हुन्थ्यो, टेक लिनलाई कति तपाईँलाई च्यालेन्जिङ भयो, चुनौती भयो, यसबारेमा बताइदिनु।
हुन्छ, मैले यो क्यारेक्टरको लुक्सको लागि होइन 3 चोटि कपाल काटेँ भन्नाले चाहिँ अब झन्डै 8 वर्ष लाग्यो होइन यो मुभी बनाउनुको लागि। यो 8 वर्षको अवधिमा मैले 3 चोटि कपाल काटेँ, पुरै छोटो बनाएर कि लुक्स हेर्नको लागि मात्रै होइन। अनि सुटिङको बेलामा होइन अथेन्टिक होस् भनेर हामीले पुलिस अफिसरहरूको ब्यारेकभित्र गएर उहाँहरूकै नाइफबाट चाहिँ कपाल काटेको मैले होइन। यो क्यारेक्टरलाई प्रिपेयर गर्नको लागि चाहिँ मैले पुलिस अफिसरहरूसँग इन्टरभ्यूहरू गरेँ, उहाँहरूसँग टाइम स्पेन्ड गरेँ, उहाँहरूको कुरा सुनेँ, न्युजहरू पढेँ होइन, उहाँहरूको इन्टरभ्युजहरू पढेँ होइन। सँगसँगै अब हामीले अब मधेसमा होइन जहाँ जहाँ जान्छौँ हामी रिसर्चको लागि होइन, त्यो सबै रिसर्चको क्रममा चाहिँ मैले बटुलेको यसको यो क्यारेक्टरको लागि चाहिँ इन्फर्मेसनहरू होइन। प्लस अनि सुटको बेलामा पनि हामीले पुलिस अफिसरलाई नै सँगै साथमा राखेको थियौँ कि हाम्रो त्यो लवसको लागि, बोलेको लागि होइन, हाम्रो त्यो अरू नियम कानुनको लागि होइन। अब हामी त पुलिस अफिसर होइन नि त होइन, अब गल्ती हुनसक्छ भनेर उहाँहरूलाई पनि सँगै राखेर चाहिँ गरेको थियौँ हामीले।
दर्शकहरूलाई लास्टमा के भन्न चाहनुहुन्छ र मुभीले कस्तो कारोबार गर्छ भनेर के होप राख्नु भएको छ, दर्शकलाई के भन्नु?
तपाईँहरूले हेर्न आइदिनु भयो भनेदेखि चाहिँ होइन अवश्य राम्रो गर्नेछ यो मुभीले होइन। हेरिदिनु आइदिनुहोस्, राम्रो बनेको छ फिल्म, रमाइलो छ होइन। अनि एकदमै राम्रो राम्रो स्टार कलाकारहरू पनि हुनुहुन्छ हामीसँग है। तपाईँहरूले हेर्न आइदिनु भयो भने मुभी चल्नेछ भन्ने आशा राख्दै हजुरहरूलाई हाम्रो निम्तो छ हलसम्म आइदिनुहोस् भनेर। Thank you.